सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सभा अन्त्यको आधा महिनासम्म विषयगत समितिका सभापतिले सुविधा फिर्ता गरेनन्। प्रमुख सचेतक र विपक्षी दलका नेता पनि उदासीन। धनगढीको फुलबारी क्षेत्रका सार्वजनिक जग्गा व्यक्ति र संस्थाको कब्जामा, सार्वजनिक जग्गा खाली गर्न 35 दिने सूचना जारी, अटेरी गरे डोजर लगाउने दावी। राजनैतिक दलका विधान र घोषणापत्रमा यौनिक तथा अल्पसंख्यकलाई समेट्न माग, संविधानको व्यवस्था अनुसार नीति नियम एवं कार्यक्रम तर्जुमा नभएको गुनासो। र कैलालीमा भारतबाट श्रीमान आएकै दिन श्रीमतीको हत्या, श्रीमतीको हत्या गरेर फरार भएका युवक पक्राउ। दिनेशखबर अब विस्तारमा। कैलालीमा श्रीमतीको हत्या गरेर फरार भएका श्रीमान पक्राउ परेका छन्। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 5मा श्रीमानले श्रीमतीको हत्या तथा छोरीलाई पनि घाइते बनाई फरार भएका थिए। वडा नम्बर 5 बस्ने शेरबहादुर नामजाली मगरले आफ्नी श्रीमती ललिता नामजाली मगरको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको हो। बिहिबार बिहान घटना घटाई फरार रहेका उनलाई गाउँबाट पक्राउ गरेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। उनले आफ्नी श्रीमती ललिता नामजाली मगरको हत्या र आफ्नी छोरी लक्ष्मी नामजाली मगरको पनि हतियार प्रहार गरी घाइते बनाएका थिए। रोजगारीका सिलसिलामा भारतबाट हिजो मात्रै नेपाल फर्किएका शेरबहादुर बुधबार मात्र घर फर्किएका थिए। लक्ष्मीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको र अवस्था गम्भीर भएको प्रहरीले बताएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशसभा अन्त्य भएको आधा महिनासम्म विषयगत समितिका सभापतिले सुविधा फिर्ता गरेका छैनन्। प्रदेश सरकारको 5 वर्ष कार्यकाल सकिँदै लाग्दा प्रदेश सभाको पनि अन्त्य भएको थियो। तर सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिहरूले पाएको सुविधा फिर्ता नगरेका हुन्। सँगै सत्तापक्षका प्रमुख सचेतक र विपक्षी दलका नेताले पनि गाडी लगायतका अन्य सुविधा फिर्ता गरेका छैनन्। प्रदेशसभा सदस्यहरूले पाएका ल्यापटप लगायतका भौतिक साधन फिर्ता नगर्न अटेरी गरेका हुन्। सुविधा भोगी भएको आरोप खेप्दै आएका प्रदेश सभाका विषयगत समितिका सभापतिहरूले कार्यकाल नसकिएको दावी गरेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशसभा अन्त्य भएको आधा महिना बढी भयो। गत भदौ 17 गते नै सुदूरपश्चिम प्रदेशसभाको अन्त्य गरिएको हो। प्रदेशसभाको अन्त्य भएसँगै प्रदेशसभा सचिवालयबाट लिएको सुविधा फिर्ता गर्नुपर्ने भए पनि सांसदहरू भने उदासीन देखिएका छन्। विशेष गरी विषयगत समितिका सभापतिहरूले लिएका गाडी सुविधा फिर्ता नगरेका हुन्। कार्यव्यवस्थापन परामर्श समिति, विधायन तथा प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समितिका सभापतिले लिएको गाडी, सवारी चालक, इन्धन लगायतको सुविधा फिर्ता गर्न चासो दिएका छैनन्। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसी।
उनीहरूले सवारी साधन पाउँछ, यहाँ एउटा भौतिक सुविधा भनौँ न। अनि त्यसपछि गएर अरू अब सचिवालयले उहाँहरूलाई एक्स्ट्रा उपलब्ध गराएको भनेको एउटा ल्यापटप दिएको छ हाम्रो मन्त्री बाहेक। त्यतिखेर चाहिँ हामीले 75 सालमा खरिद गर्दाखेरि 7 जना मन्त्री हुनुहुन्थ्यो, 7 जना मन्त्री बाहेक 46 जनालाई ल्यापटप वितरण गर्ने भनेर ल्यापटप किनेका थियौँ र त्यो मध्ये नेपाली काङ्ग्रेसका 3 जनाले बाहेक अरू सबैले लगाएको थियो त्यतिखेर।
सभामुख, उपसभामुख सहित चारवटा विषयगत समितिका सभापतिले लिएको सरकारी सुविधा फिर्ता नभएको हो। प्रदेशसभा सचिवालयबाट अन्यले पाएको सोही सुविधा पनि फिर्ता भएको छैन। सत्तापक्षका प्रमुख सचेतक दुर्गा कामी, अक्कलबहादुर रावल र अम्बी कुमारी थापालाई गाडी सुविधा दिने व्यवस्था गरिएको छ। तर उनीहरूमध्ये थापाले भने सचिवालयबाट गाडी पाएकी छैनन्। तर दैनिक 5000का दरले उनले गाडी भाडामा लिएको प्रदेशसभा सचिवालयले जनाएको छ। यस्तै प्रमुख प्रतिपक्ष दलका नेता प्रकाश शाहले प्रयोग गर्ने गाडी पनि फिर्ता भएको छैन। कार्यकाल नसकिएको भन्दै उक्त सुविधा फिर्ता नभएको हुन सक्ने अनुमान गरिएको छ।
कहिले उहाँहरूको कार्यकाल सकिने भन्ने विषयमा प्रश्न केही पनि कतैबाट केही आएको छैन र हामीले अब त्यो कहीँ केही पनि कानुनले प्रश्न बोलिदिएको छैन र हामीलाई अझै पनि दुविधा छ त्यो विषयमा। त्यही भएर अब एउटा चाहिँ हामीले संविधानलाई आधार मानेर अलिकति हेऱ्यौँ र अर्को चाहिँ मनोनयन दर्ता हुनुभन्दा अघिल्लो दिनसम्म उहाँहरूको पदावधि कायम रहन्छ भन्नेलाई आधार मानेर अब त्यही अनुसार उहाँको पदावधि सकिन्छ कि भन्ने अनुमान गरिकन उहाँहरूलाई फिर्ता माग्ने हो र अहिले त्यो दुइटै अवस्था नआइसकेका हुनाले अब उहाँ सामानहरू फिर्ता गर्नुहोस् भन्ने अवस्था पनि आइसकेका छैन।
विपक्षी दलका प्रमुख सचेतकले पाउने सुविधा भने फिर्ता भएको छ। प्रदेश सदस्य लीलाधर भट्टले पाएको गाडी, ल्यापटप लगायतका अन्य सुविधा फिर्ता गरेका हुन्। सचिवालयबाट 43 जना सांसदले एक एक ल्यापटप पनि बुझेका थिए। उनीहरूमध्ये गोविन्दराज बोहरा, महेश जोशी, हर्कबहादुर कुँवर, कृष्णराज सुवेदी, वीरमान चौधरी र लीलाधर भट्टले फिर्ता गरेका छन्। बाँकी प्रदेशसभा सदस्यहरूले सचिवालयबाट पाएको सुविधा फिर्ता नगरेका हुन्। प्रदेशसभा सदस्यहरूको कार्यकाल सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था छैन, तर आम निर्वाचनमा सहभागी हुने घोषणा भएसँगै पुरानै पदमा बस्न नमिल्ने प्रावधान छ। अहिलेका प्रदेशसभा सदस्यहरूमध्ये केही प्रत्यक्षमा सिफारिस भएका छन् भने केही समानुपातिकमा परेका छन्। प्रदेश सांसद लीलाधर भट्ट।
गते राति 12 बजे सकियो भन्ने कुरा मलाई औपचारिक कुनै जानकारी पनि थिएन। सचिवालयबाट अहिलेसम्म मैले हिजो बुझाउँदाखेरि पनि सचिवालयबाट अहिलेसम्म इन्फर्मेसन छैन भन्ने कुरा थियो। अहिले नै हजुरले बुझाउनुहुन्छ त भन्ने खालको कुरा पनि जारी गरिसकेपछि संसदको कार्यकाल राति 12 बजे सकेपछि हामी निवर्तमान सांसद भइसकेपछि राज्यको सेवा सुविधा हो, हामी अहिले पनि वर्तमान सांसद हो भनेपछि त्यो हामीले सेवा सुविधा लिने कुरा हो। निवर्तमान सांसदको हैसियतले हामीले त्यो हामी त्यो अवस्थामा पुगिसकेपछि हामीले राज्यका सेवा सुविधाहरू लिनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई।
प्रदेशसभाको कार्यकाल नसकिएको बताइए पनि प्रदेशसभाको अन्त्यसँगै उनीहरूको काम भन्ने छैन। त्यसकारण राज्यको सुविधा लिएर आर्थिक भार बढाउनुभन्दा पाएको सुविधा फिर्ता गर्न आवश्यक छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
धनगढीको फुलबारी क्षेत्रका सार्वजनिक जग्गा व्यक्ति र संस्थाको कब्जामा रहेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 14 फुलबारीमा रहेका सार्वजनिक जग्गा व्यक्ति र संस्थाले कब्जा गरेका हुन्। नेपाल सरकारले 2036 सालमा सुकुम्बासीलाई जग्गा वितरण गर्दा वडा नम्बर 14, 18 र 19 का 8 गाउँका भेकेल्सी र ग्रीन जोन भनेर सार्वजनिक जग्गा छुट्याएको थियो, तर अहिले भने सबै जग्गा कब्जा गरिएको छ। 14 नम्बर वडा कार्यालयले भने सार्वजनिक जग्गा खाली गराउने दावी गरेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सरकारले 2036 सालमा सुकुम्बासीलाई पुनर्वास कम्पनी मार्फत फुलबारीमा प्रति परिवार 2 बिघा 5 कट्टाका दरले निशुल्क जग्गा वितरण गरेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का 8 गाउँमा प्लानिङ गरेर बस्ती बसाउने योजना तत्कालीन सरकारले बनाएको थियो। हरेक व्यक्तिको खेतमा चौडा सडक पर्ने गरी प्लानिङ गरिएको फुलबारीका सबै गाउँमा खुला ठाउँ छुट्याएको थियो। 14 नम्बर वडामा रहेका सी गाउँ, डी गाउँ, एस गाउँमा 15वटा भेकेन्सी अर्थात् खाली जग्गा राखिएको थियो। त्यो भेकेन्सी अर्थात् खाली जग्गा कम्तीमा 1 कट्ठा भन्दा बढी क्षेत्रफलका छन्। यस्तै एक गाउँमा 2 का दरले वडा नम्बर 14 मा 6वटा ग्रीन जोन छुट्याइएको थियो। तर अहिले वडामा खाली जग्गा र ग्रीन जोन अतिक्रमण गरिएको छ। फुलबारी डी गाउँका स्थानीय हर्कबहादुर घिमिरे।
ठाउँ ठाउँमा चाहिँ भेकेन्सी थियो। भेकेन्सीमा नेपाल सरकारले नै पहिला धारा गाडेर खानेपानीको व्यवस्था गरिदिएको थियो। अहिले ती धारा सारा कहाँ गए? सबै मान्छेले कब्जा गरेर कुनै पनि भेकेन्सी खाली छैन, सबै कब्जा गरिसकेको छ। कोही व्यक्तिले गरेको छ, कोही चाहिँ अब मठ मन्दिरले गरेको छ। ग्रिन पेज दुईटा, भ्याकेन्सी 5वटा छन् एउटा गाउँमा। हाम्रो चाहिँ डी गाउँ पर्यो, यो तपाईँको याच गाउँमा छ, सी गाउँमा छ, बी गाउँमा 40 सालमा बस्ती बसेको हुँदाखेरि बी गाउँमा छैन, ए गाउँमा छ, या गाउँमा छ, ई गाउँमा छ, आई गाउँमा छ, जे गाउँमा सबै कब्जा गरिसकेको छ। कोही व्यक्तिले गरेको, कोही सङ्घ संस्थाले गरेको छ, कोहीले केले गरेको छ।
एउटा ग्रीन जोन 4 बिघादेखि 6 बिघा क्षेत्रफलको रहेको स्थानीयले बताएका छन्। तर ग्रीन जोन र भेकेन्सीहरूमा संस्था र व्यक्तिले अतिक्रमण गरेका छन्। डी गाउँमा रहेको एउटा ग्रीन जोन जनजागृति स्कुलले कब्जा गरेको छ। त्यो जग्गामा केरा खेती गरिएको छ। डी गाउँको अर्को ग्रीन जोनमा भने खेलकुदका लागि रंगशाला निर्माण गरिएको छ। घटीमा 1 कट्टा क्षेत्रफलका डी गाउँका 5वटा भेकेन्सीमा 4 पहिले नै अतिक्रमण गरिएको छ। बाँकी रहेको शिवालय टोलको जग्गामा कुटो कोदालो कृषि सहकारीलाई भवन बनाउन टोल विकास समितिले सिफारिस गरेको छ। जग्गा दिने कार्यको तीव्र विरोध भएपछि वडा कार्यालयले हस्तक्षेप गरी निर्णय बदर गरेको जनाएको छ। शिवालय टोल समितिका अध्यक्ष पूर्णराज तिवारी।
टोलका सबै मान्छेहरूलाई टोल भेला गराएर हुन्छ कि हुँदैन भन्ने कुराकानी गराएर अनि बल्ल त्यो चाहिँ बनाउन दिने र तर पछि भोलि बिहान त्यो टोललाई काम गर्दाखेरि सबै किसिमको टोललाई पनि त्यो भवन उपलब्ध हुने भन्ने किसिमको एउटा आन्तरिक सहमति हो त्यो। अनि पछि चाहिँ त हुँदैन भनेपछि त्यो काम रोकिहाल्यो।
वडा नम्बर 14 को सी गाउँ र एस गाउँका 10वटा खाली सार्वजनिक जग्गा अतिक्रमण गरिएको छ। यस्तै ग्रीन जोन भनेर छोडिएको 4वटा सार्वजनिक जग्गाको लगभग 20 बिघा जग्गामा कुनैमा स्कुलले माछा पोखरी निर्माण गरेर माटो बेच्ने काम भएको छ भने कुनैमा खेत र व्यक्तिगत घर बनाइएको छ। तर वडा कार्यालयले भने ती सबै जग्गा खाली गराउन 35 दिने सूचना जारी गरेको छ। वडा अध्यक्ष मानबहादुर विष्ट।
जग्गा खाली गरेर एउटा असल मान्छेको परिचय दिनु पऱ्यो उहाँले। यदि उहाँले खाली गर्नु भएन भने बल प्रयोग हुन्छ। नगरपालिकाबाट म अनुरोध गर्छु होइन, म आउँछ, दुध आउँछ, नगर प्रहरी आउँछ, के छ।
धनगढीको 14 नम्बर वडा कार्यालयले बुधबार सार्वजनिक सूचना प्रकाशित गर्दै वडाभित्र रहेका भेकेन्सी, ग्रीन जोन तथा सडकको अतिक्रमण भएको जग्गा खाली गर्न 35 दिने सार्वजनिक सूचना निकालेको छ। अतिक्रमण भएको जग्गा 35 दिनभित्र खाली नगरिए।
नगर कार्यपालिकाको कानून बमोजिम डोजर लगाएर खाली गर्ने गराउने दावी गरिएको छ। दिनेशखबरका लागि नारायण अवस्थी, धनगढी।
नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापतिले वीरबहादुर बलायरले पार्टी केन्द्रले गरेको निर्णय स्वीकार गर्ने जनाएका छन्। आम निर्वाचनका लागि गठबन्धनबाट टिकट बाँडफाँडका सवालमा सभापति बलायरले पार्टी केन्द्रले गर्ने निर्णय स्वीकार गर्ने जनाएका हुन्। गृह जिल्ला डोटी भएका बलायरले मक्सिर 4 मा हुने निर्वाचनका लागि सोही क्षेत्र नै छोड्ने पर्ने चर्चा सुरु भएको छ। डोटीको निर्वाचन क्षेत्रमा गठबन्धनबाट प्रेम बहादुर आलेले टिकट पाउने चर्चा बढी छ। त्यसकारण पनि बलायर उक्त क्षेत्रमा छोड्ने पर्ने देखिएको छ। तर बलायरका कार्यकर्ता भने यो निर्णय स्वीकार गर्न तयार छैनन्। यसै विषयमा सहकर्मी रोशन भट्टले बलायरसँग कुराकानी गरेका छन्।
चर्चा हुनुपर्ने त केही कारणै छैन। मेरो टिकट त के पार्टीले जे उचित ठान्दछ त्यही गर्ने हो र त्यही अनुसारले चाहिँ अगाडि बढ्ने हो।
अहिलेसम्मको चर्चा अनुसार त डोटीमा गठबन्धनको तर्फबाट प्रेम आलेले टिकट पाउँछन् भन्ने छ।
त्यो त गठबन्धनले निर्णय गरेपछि कसले पाउँछ भन्ने कुरा त अझै थाहा हुने, थाहा भइहाल्छ नि तपाईँहरूलाई।
कैलाली 4बाट उम्मेद्वार बन्न तपाईँ तयार हो?
मेरो कुरा होइन त्यो 4, 5 अथवा कहाँ हो चाहिँ मेरो कुरा होइन। पार्टीले मलाई निर्वाचनमा के अरे लैजान्छ भने अथवा निर्वाचनमा प्रतिस्पर्धा गराउँछ भने जहाँबाट पार्टीले पाउँछ मैले त्यहीबाट चाहिँ मैले आफूले प्रतिस्पर्धा गर्नुभयो।
तपाईँले आफूले चाहेको त गृह जिल्ला नै हो।
अब काम गरेपछि त गृह जिल्ला जसले पनि चाहन्छ नि त, जहाँ काम गरेको छु त्यहाँ त चाहनु भइहाल्ने भयो। नगुमाउनुका लागि चाहिँ काङ्ग्रेसका नेताहरूको बिचको एकता पनि हुनुपर्छ कि महत्त्वाकांक्षा मात्रै राजनीतिमा हुँदैन कसैको पनि, पार्टीप्रतिको चाहिँ सैद्धान्तिक वफादारिता पनि हुनुपर्छ। म चाहिँ त्यही हो, सैद्धान्तिक वफादारिता भएर सिद्धान्तमा मैले कसैसँग पनि सम्झौता गर्दैन।
पार्टी केन्द्रले गरेको निर्णय सहज स्वीकार्न तयार हुनुहुन्छ तपाईँ त्यसो भए?
केन्द्रीय समितिमा म आफू चाहिँ उपस्थित भएको हुँ। सर्वसम्मतिबाट केन्द्रीय समितिमा चाहिँ गठबन्धन गर्ने भन्ने कुराको चाहिँ निर्णय भएको छ। अनि निर्णय हुँदा चाहिँ गठबन्धन हुनुहुन्न भन्ने खै आवाज त कहीँबाट आएन।
डडेलधुराको आलिताल गाउँपालिकाले घर तथा भौतिक संरचना निर्माण गर्दा नक्सा पास अनिवार्य गरेको छ। नक्सा पास नगरी भौतिक संरचना निर्माण गर्ने व्यक्ति तथा संस्थालाई कारबाही गर्ने निर्णय गाउँपालिकाले गरेको हो। कार्यपालिकाको बैठकबाट भएको निर्णयलाई गाउँपालिकाले एक सूचना जारी गर्दै आफ्नो क्षेत्रमा निर्माण भइरहेको तर नक्सा पास नभएका भवन लगायत भौतिक संरचनाहरूका लागि सो सूचना जारी गरिएको गाउँपालिकाले बताएको छ। राजनीतिक दलहरूको विधान र घोषणापत्रमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई समेटिनुपर्ने माग गरिएको छ। समानता, अर्थपूर्ण सहभागिता र फरक फरक यौनिक अभिमुखीकरणको आधारमा भेदभाव नगर्न सुनिश्चित गर्नका लागि राजनीतिक दलहरूले विधान र घोषणापत्र संशोधन गर्नुपर्ने उक्त समुदायले माग गरेका हुन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको मानव अधिकार संरक्षण र सम्मानका लागि राजनीतिक दलहरूले सर्वोच्च अदालतको निर्देशन र नेपालको संविधानको प्रभावकारी कार्यान्वयन गरिनुपर्नेमा उनीहरूले जोड दिएका छन्। सहकर्मी रक्षा भट्टको रिपोर्ट।
राजनीतिक पार्टीहरूले आफ्नो विधान तथा घोषणापत्रमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको राजनीतिक अधिकार सुनिश्चितता गर्नुपर्ने माग गरिएको हो। राजनीतिक दलहरूको विधानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई समावेश नगरिएको गुनासो गरिएको हो। विधानमा कतिपय पार्टीहरू तटस्थ रहेको अवस्था भएको हुँदा आफूहरूको सहभागिता समानुपातिक समावेशिता सुनिश्चित नभएको तर्क गरिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायकी अभियन्ता भूमिका श्रेष्ठ।
उहाँहरूको विधानमा होइन घोषणापत्रमा समावेश गर्नुपर्ने चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकको यो राजनीतिक अधिकारलाई सुनिश्चितता गर्नको लागि एउटा भयो होइन। अनि अर्को त्यो विधानमा अनि कति पार्टीहरू एकदम तटस्थ छ नि त, अनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको यो सहभागिता समानुपातिक समावेशी कुराहरू पनि पार्टीले सुनिश्चित गर्नुपर्छ भन्ने।
स्वास्थ्य, शिक्षा, रोजगारीका कुराहरूमा फरक फरक पार्टीहरूले आफ्नो घोषणा पत्रमा समावेश गरे जस्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको पनि नागरिकता, वैवाहिक समानताको अधिकारका लागि पहलको माग गरिएको हो। उक्त समुदायको पनि राजनीतिक पहुँच भएमा दलका विधान र घोषणा पत्रमा पनि मुद्दाहरू समावेश हुने दावी गरिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायकी अभियन्ता श्रेष्ठ।
फरक फरक पार्टीले चाहिँ आफ्नो घोषणापत्रमा समावेश गरेको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको पनि नागरिकता, वैवाहिक समानताको चाहिँ अधिकारको लागि चाहिँ पहल गर्नेछ भन्ने खालको कुराहरू चाहिँ पार्टीको घोषणापत्रमा आयो भने चाहिँ।
पछाडि परेका समुदायका लागि भनेर नीति तथा कार्यक्रम बने जस्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि पनि कार्यक्रमको माग गरिएको हो। राजनीतिक दलहरूको विधान तथा घोषणा पत्रमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकका मुद्दा समावेश भए स्थानीय तह, प्रदेश सरकारले कार्यक्रम सञ्चालन गर्ने आशा उनीहरूले गरेका हुन्। स्थानीय तहहरूले अन्य समुदायका जस्तै कार्यक्रम सञ्चालन गरे यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायमा हुने लाञ्छना, भेदभाव न्यूनीकरण भई सो समुदायलाई माथि उठ्न र खुलेर अगाडि आउन सहज वातावरण निर्माण हुने दावी गरिएको छ। सुदूरपश्चिम समाजका कार्यक्रम संयोजक राजु लामा।
जसरी हरेक समुदायको लागि पछाडि पारेका समुदायको उत्थानको लागि कार्यक्रम अथवा नीति बन्ने गर्छ, त्यसरी नै यो समुदायको लागि पनि त्यस्तो कार्यक्रमहरू बन्न सकेमा चाहिँ ती समुदायमा लान्छना
राजनीतिक दलहरूको घोषणा पत्र र विधानमा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायलाई भेदभाव गर्ने सबै प्रकारका कानून संशोधन वा खारेज गर्ने प्रतिबद्धता हुनुपर्ने माग गरिएको छ। समानुपातिक र समावेशी प्रतिनिधित्वको सिद्धान्तका आधारमा राज्यका सबै संरचना र सार्वजनिक सेवामा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायलाई पनि सहभागिताको अधिकार सुनिश्चित गर्ने नीति तथा कार्यक्रममा उल्लेख हुनुपर्ने माग गरिएको छ। दिनेश खबरका लागि रक्षा भट्ट, धनगढी।
नेपाली कांग्रेसका नेता क्षितिज भण्डारीले कैलाली कारागारमा प्याड वितरण गरेका छन्। उनले कारागारका 618 जना कैदीबन्दीलाई सेनेटरी प्याड वितरण गरेका हुन्। उनले आफ्ना स्वर्गीय बाजे दिल्लीराज भण्डारीको स्मृति एवं लोकतान्त्रिक आन्दोलनका क्रममा आफू दर्जनौं पटक कारागारमा बसेको सम्झना गर्दै कारागारमा स्वास्थ्य सामग्रीका साथै सेनेटरी प्याड वितरण गरेको बताइएको छ। उनी कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वारका लागि आकांक्षी पनि हुन्। नेता भण्डारीले नेपालको कारागारमा कानुनी परामर्शको अभाव, धेरै युवा बलात्कार, लागु औषध र कर्तव्य ज्यान मुद्दामा जबरजस्ती फसेको भन्दै आफू संसदमा चुनाव जितेपछि जेलको स्तरोन्नति गरेर माया घर, सुधार र तालिम गृह बनाउने बताएका छन्। कार्यक्रमका आयोजक आर्ट अफ लिभिङका सुदूरपश्चिम प्रदेश संयोजक नवीन ओझाले युवा नेता भण्डारीले गृह मन्त्रालयको अनुमति लिएर कैदीबन्दीलाई प्याड बाँडेको र 8 दिनसम्म जेलमा योग र ध्यान प्रशिक्षण कार्यक्रम समेत सञ्चालन गर्ने बताएका छन्। बझाङमा एक पुरुष मृत फेला परेका छन्। जिल्लाको जयपृथ्वी नगरपालिका 7 स्थित पानी काफल सामुदायिक वनको भिरमा शव फेला परेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार शवको पहिचान भने खुलेको छैन। अन्दाजी 45 वर्षीय पुरुष मृत भेटिएका हुन्। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। दार्चुला स्थित लास्को खोलामा आएको बाढीले बगाएर बेपत्ता व्यक्तिको शव भेटिएको छ। जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 4 का 50 वर्षीय मोहन लुहारको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले बताएको छ। प्रहरीका अनुसार परीक्षण गरी शव आफन्तको जिम्मा लगाइएको छ। भदौ 25 गते अविरल वर्षापछि लास्को खोलामा आएको बाढीले धनजनको क्षति भएको थियो। बाढीले बगाउँदा 10 जना बेपत्ता भएका थिए। बझाङको जयपृथ्वी नगरपालिकाले नयाँ डोजर खरिद गरेको छ। नगरपालिकाभित्र भौतिक पूर्वाधार निर्माण तथा सडक निर्माण गर्न डोजर खरिद गरिएको हो। नगरपालिकाभित्रका अवरुद्ध सडक खुलाउन तथा नयाँ सडक निर्माणका लागि सहज हुने जयपृथ्वी नगरपालिकाका नगर प्रमुख सेतराज बजालले बताएका छन्। उनका अनुसार अब केही दिनमा वर्षातका कारण अवरुद्ध रहेका नगरपालिकाका क्षेत्रका विभिन्न सडक मर्मत गरिनेछन्। नगरपालिकाले गत साउन कार्यपालिकाको बैठकबाट डोजर खरिदको निर्णय गरेको थियो। बाजुराको कोल्टीमा रहेको स्वास्थ्य केन्द्रमा औषधिको अभाव हुन थालेको छ। प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा विभिन्न प्रकारका स्वास्थ्य समस्या लिएर दैनिक 100 भन्दा बढी बिरामी आउने गरे पनि औषधि अभावले उपचारमा समस्या भएको हो। स्वास्थ्य केन्द्रमा उपचारका लागि पुग्ने बिरामीले अहिले सिटामोलसम्म नपाउँदा थप शास्ति भोग्नु परेको हो। बाजुराको कुन्ना क्षेत्र लगायत छिमेकी जिल्ला हुम्ला, मुगु र कालीकोटबाट बिरामी आउने प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा पछिल्लो समय औषधि अभावले उपचारमा समस्या भएको छ। स्वास्थ्य केन्द्रमा भएको औषधि सकिएको र अन्य औषधि ढुवानी नभएका कारण अभाव सिर्जना भएको हो। सरकारी स्वास्थ्य संस्थामा औषधि नपाउँदा सेवाग्राही निजी मेडिकल धाउने गरेको गुनासो छ। स्वास्थ्य केन्द्रमा प्राय बिरामी टाउको दुख्ने, ज्वरो आउने, वाकवाकी लाग्ने जस्ता लक्षण भएका बिरामी आउने गरेका छन्। बुढीनन्दा नगरपालिकाका उपप्रमुख रामबहादुर बोहराले स्वास्थ्य केन्द्रमा औषधि र डाक्टरको व्यवस्थापनको काम भइरहेको बताएका छन्। सुदूरपश्चिम प्रादेशिक आयुर्वेदिक चिकित्सालय व्यवस्थापन समितिको अध्यक्षमा नरेश बहादुर विष्ट नियुक्त भएका छन्। बिहिबार विष्टलाई सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयले अध्यक्षमा नियुक्त गरेको पत्र दिएको हो। विष्टलाई भदौ 30 गते प्रदेश मन्त्रीपरिषदको बैठकले व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको डाक्टर टिएन जोशी नियुक्त भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले बिहिबार जोशीलाई उपकुलपतिमा नियुक्त गरेको हो। साहित्यकार एवं संस्कृतिविद जोशी कैलाली जनपुस्तकालयका अध्यक्ष पनि हुन्। र अन्त्यमा खेलखबर। धनगढीमा सम्पन्न पुरुष भलिबल प्रतियोगितामा डोटीको टिम विजयी भएको छ। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेश स्तरीय छनौट प्रतियोगितामा डोटीले जित हासिल गरेको हो। धनगढीमा आज भएको फाइनल खेलमा डोटीले अछामलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। यसअघि डडेलधुरा, बाजुरा र दार्चुलालाई हराउँदै डोटी फाइनलमा पुगेको थियो। धनगढी स्थित कबडलमा प्रतियोगिता भएको थियो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभा अन्त्यको आधा महिनासम्म विषयगत समितिका सभापतिले सुविधा फिर्ता गरेनन्। प्रमुख सचेतक र विपक्षी दलका नेता पनि उदासीन। धनगढीको फुलबारी क्षेत्रका सार्वजनिक जग्गा व्यक्ति र संस्थाको कब्जामा, सार्वजनिक जग्गा खाली गर्न 35 दिने सूचना जारी, अटेरी गरे डोजर लगाउने दावी। राजनीतिक दलका विधान र घोषणापत्रमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई समेट्न माग, संविधानको व्यवस्था अनुसार नीति नियम एवं कार्यक्रम तर्जुमा नभएको गुनासो। र कैलालीमा भारतबाट श्रीमान आएकै दिन श्रीमतीको हत्या, श्रीमतीको हत्या गरेर फरार भएका युवक पक्राउ। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को दिनेशखबर आज साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।